अन्त बहिनी आयो अन्त आयो भन् त आयो भने पुन्टी बिच। Hello guys, welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। आजको मेरो भ्लोग यहाँ अन्ताजी अङ्कलको पसलदेखि सुरु हुन लागेको छ, किनकि भोलि कलेज लाग्छ, त्यही भएर यहाँ साइकल प्यान्चर भएको छ। साइकल बनाउनलाई आएको थिएँ यहाँ। अब दाइ आफ्नै काममा बिजी हुनुहुन्छ, अब थोरै बेरमा बनाइदिन्छु भन्न लागेका छन्। अब यहाँ हेर न, यो झन्डा भोज के पुरा पछाडिको यहाँ झन्डा भोजमा यस्तो सुँगुरको बच्चा देखाउँछु म त्यहाँ। यो देखो सुँगुरका बच्चा। यहाँ कुखुराका चल्लाहरू छन्। यहाँ अन्टी खाना बनाउन लागेका छन्। यहाँ मेरो साइकलको अगाडिको टायर प्यान्चर भएर भोलि कलेज जानलाई बिहानै जानुपर्छ क्या, त्यही भएर यहाँ गाह्रो छ। पुरा 6:17 हुनु भइसक्यो, पुरा सूर्य कम मस्त डुब्न लागेको छ। झन्डा भोजको यो चाहिँ के हो, यसलाई के भन्छ नि, यो पक्की घरदेखि लगाएको नि तिन घर तिन कोठाको, त्यसलाई समूह घर भन्छन्। यहाँ साइकल बनाउन पसेका छन्। त्यहाँ त्यो साइकल बनाउनेवाला दाइलाई त्यो भ्लोग बनाएको मन पर्दैन भनिरहेको छ कि, त्यो चुपचापवाला हो कि, साइलेन्ट किलर रहेछ त्यो दाइ। मलाई के थाहा त, मैले त्यहाँ साइकल बनाउन लागेको क्लिप बनाइदिएँ एउटा, अनि भनिरहेको थिएँ भाइ यार नगर यार त्यस्तो, मलाई मन पर्दैन भन्न लागेको थियो। यो मैले अनि बनाएन, यो झन्डा भोज हो, मैले त्यो क्लिप चाहिँ बनाएन। अनि साइकल चाहिँ प्यान्चर नरहेछ, म त सोचेको थिएँ प्यान्चर होला भनेर, साइकल प्यान्चर नरहेछ। साइकलको त्यो वाल ऊ भएको थियो क्या, वाल होइन छुन्ची हुन्छ नि छुन्ची, कहाँ वाल भनिरहेको छु, छुन्ची हल्का त्यो बाङ्गो भएको थियो क्या, त्यही भएर अहिले सिधा गरिदियो। अनि सिधा गरिदिएर अहिले हावा भरेर को चोक पुग्न लागेको छ। आजकल चाहिँ स्टेफनपुर चोकको भ्लोग नआए चाहिँ धेरै भएको छन् क्या, कहाँ डेली डेली त्यही डेली डेली एउटै कन्टेन्ट चाहिँ राम्रो हुन्न, त्यही भएर यहाँ स्टेफनपुर चोक। म फाइनल्ली भर्खरै घर पुगिसकेँ। यहाँ टोपी कपाल काटेको थिएँ कि, त्यही भएर क्याप धोएको थिएँ, त्यही भएर सुक्या हो कि नै भनेर ल्याएको थिएँ। पुरा टक्क यस्तो अहिले यत्तिकै हालेर भ्लोग बनाउन लागेको छ। अब मोबाइलमा 10% चार्ज छ, चार्ज गर्नलाई चार्ज बिग्रिएको छ कि मेरो, त्यही भएर मल्ल घरदेखि अन्टीको चार्ज ल्याएर लगाउन ल्याएँ। भोलि चार्ज किन्नुपर्छ। यहाँ भान्ची, खुसी भान्ची, यिनलाई चिन्नुहुन्छ कि नै?
कमेन्ट गरे।
के बोल त भान्ची, मेरो भ्लोगको बारेमा कस्तो हुन्छ?
हजुरको भ्लग मलाई धेरै मनपर्छ। सबैले चिन्ने जतिले मलाई सबैले लाइक कमेन्ट गर्नु होला, सबैले सपोर्ट गरिदिनु होला।
अरू
अरू के भन्नु अब,
कहाँ जान रेडियो भान्ची?
काहीँ नै अब काहीँ अब घरमै काम गर्ने।
घरमै काम गर्ने। अनि त्यहाँ दाइको स्कुटीको निर कहिले दिनुभएको थियो त, अनि उहाँ के भन्छन् तलमा के लागेको थियो, रामलीला हो कि के कृष्णलीला हो?
त्यहाँ सिमलखोला अब जानु पर्ला।
सिमलफाटा। कति बजीदेखि स्टार्ट हुन्छ त्यहाँ?
हुन्छ 5 बजेदेखि 10 बजीसम्म।
ए सबैले त्यहाँ गइदिनु होला, आफ्नै गाउँठाउँमा राम्रो हुन लागेको छ।
धेरै राम्रो हुन्छ।
गाउँठाउँमा अब 8 दिनको मात्रै हो, आज कति 3 गते 1 गतेदेखि सुरु भएको थियो, 8 गतेसम्म।
8 बजीसम्म।
तर 1 गते अस्ति मलामी गएको थियो, त्यही भएर त्यहाँ मान्छे बित्यो नि त, त्यही मलामी जानेवाला मान्छे बित्यो, त्यही भएर 1 गते भएन, 2 गतेदेखि स्टार्ट भएको थियो हिजोदेखि, अनि आजदेखि 9 गतेसम्म चल्छ के होइन। ल ल भान्ची, बाई बाई।
ल ठिक छ, सबैले लाइक कमेन्ट सपोर्ट गरिदिनु होला।
अघिनिर त्यहाँ स्टेनपुर चोकमा भमरोजका दाइहरू भेटेको थिएँ क्या, अनि भन्न लागेको थिएँ भाइ भ्लगर भाइ भनेर लागेको थियो। मलाई यस्तो भयो क्या आफूलाई अब हुन्छ नि एक्कासी अब अलग्गै फिल आउँछ क्या। अब के भन्नु, अब भ्युज लगभग कति पुग्छन्, 800 900, बढीमा पुगे 2000 2500 फेसबुकतिर, युट्युबतिर चाहिँ खुसी लाग्छ। अब डेली भन्नाले दिनको एक भ्लोगमा चाहिँ कति लगभग 15 20 30 35 42 62 त्यति त्यति भ्युज पुग्छन्। अब त्यति पनि धेरै ठुलो कुरा हो। दिनमा मलाई त्यतिजनाले हेर्नु भनेको चाहिँ, मेरो भिडियो त्यतिजनाले मन पराइदिनु भनेको चाहिँ धेरै ठुलो कुरा हो होइन।
अनि ती भमरोजका दाइहरूले भन्न लागेको थियो क्या, भ्लगर भाइ कति पुग्छन् भ्युज, कस्तो छ भ्लगतिर भनेर। अनि ठिकै छ दाइ, के हुन्छ बिस्तारै बिस्तारै हुने, अब एक्कासी हुन्न भनेर भने नि त। ठिक छ, बिस्तारै बिस्तारले हुन्छ। दाइहरूले सोधेकोमा धेरै खुसी लाग्यो क्या मलाई भ्लगर भाइ भनेर। नत्र पहिला पनि चिन्ने थियो क्या ती दाइहरूले मलाई, अब आजकल चाहिँ भ्लगर भाइहरूले चिन्न लाग्यो, अब खुसी लाग्यो मलाई। तिनी दाइहरूले भिडियो हेरेपछि thank you यार दाइ, भ्लगर भाइ भनिदिएकोमा thank you दाइ, यही भन्न चाहन्छु, माया छ। यार गाइज मेरो बहिनी यहाँ भिडियो बनाउनको लागि लाज मान्न लागिरहेको छ। अस्ति बेङ्गलोरदेखि आएको, खै यहाँ त अँ दाइ केही न यार, यो ल्यान्टरमा भिडियो बनाउनु आएको छु। यहाँ हेर बहिनी, यहाँ त बहिनी आइ भन त, भन त, भन त, आइ भन त, भन भन त बहिनी, आइ भन त, आइ भन त, यहाँ आइ भन। ए पुन्टी बिच आज भ्लगमा एड गरेँ। अब बहिनी अब फर्स्ट टाइम भयो नि त, त्यही भएर लाज मान्न लागेको छ। अब हाम्रो लोगे भाइलाई देखाउँछु, मेन कन्टेन्ट क्रिएटरलाई, हाम्रो लोगे भाइ के पुरा लोगे भाइलाई देखाउँछु म। यहीँ हाम्रो आन्टी मोबाइल चलाउन लागेका छन्, देखो देखो।
तेरामा।
यहाँ बहिनी अब माइजूले यसलाई सुट गिफ्ट गराएको थियो क्या, बेङ्गलोरदेखि आएको थियो, पुरा भान्जीको लागि भनेर ल्याइदिएर रहेछन्।
ए कापडाहरू।
पुरा कति राम्रो देखिएको छ आजकल त। यहाँ आन्टी यसलाई ट्रोल गर्न लागेका छन्। इतना धुम लगाएको हाम्रो लोगे भाइ के खान लागेको छ ल यहाँ त भाइ, लोगे भाइ आज ओहो हाई भन् त भाइ, भन्न यसो गर, यसो गर, यहाँ यसो गर, हाई गर त। कैसे हो गाइज आप लोग भन् त, भन् त भाइ, भन भन कैसे हो गाइज आप लोग भन् त। यसलाई चिन्ने होला तमुन सिमल फन्टामाका मान्छेहरू, यहाँ सिमल फन्टामाको जो जो मेरा भ्युवरहरू छन् नि तमुन यसलाई चिन्ने होला। यो महायज्ञमा आउँछ अब पुरा स्कुटीमा आज त्यो।
महायज्ञमा जान्छन्, महायज्ञलाई गएको बेला लाइक कमेन्ट सेयर दान दक्षिणा गरेर नआए जाने भयो।
हो
हिजो दान दक्षिणा गरेर हाम्रो नाउँ पुगेन।
ए यहाँ के हो, यहाँ दाइले हिजो कति रुपियाँ दान गरेको थियो दाइ?
110।
110 रुपियाँ नाम लेखाएर पनि के हो, नाम साम नपार्ने छैन, केही छैन, खालि त्यतिकै हुन्छ, पैसा कहाँ त्यतिकै आउँछन्। यहाँ नाम पार्नु पर्यो आज।
ओ कहाँ छन्?
यहाँ आएर, यहाँ स्कुटीमा यहाँ आएर हाम्रा भान्चे, जेठा मान्छे
सालो कहाँ गयो?
इदा।
हिँड हिँड कहाँ यिनलाई खुब हतार भइरहेको छ, कहाँ जाने हो?
आइते
हाम्रो सालो त्यहाँ सालो आएको थियो क्या, पुरा स्कुटी कस्तो धुजाउन लागेको छ दबार।
आज एउटा स्कुटीमा जानु पऱ्यो, यसो स्कुटीमा जानु।
अँ यहाँ दुई दुई स्कुटी छन् त, यहाँ कसो धुजाउन लागेको छ। ओ भाइ
कहाँ गयो होला?
यहाँ पुरा रेडी पोजिसनमा छ यो त उहाँ जानको लागि।
कहाँ गयो त? त कहाँ गयो?
कहाँ
बाबु धैजान मोटरसाइकल गएको थियो।
देखो देखो ये पुरा यिन त हालखबर सोद्धा रात दिनै एकैखाइ भेटिएर पनि चिलमा छन्।
चिल्मा खाना
देखो कुत्ता यहाँ इधर देखो हाम्रा साला।
इधर देखा रे छोटू के हो क्या तेल
यहाँ दाइ तेल हेर्न लागेको छ, कति छ तेल? अरे ठिक नि छ त यार दाइ।
मेरोमा तेल नआएको थियो नि यार, मैले त नयाँ लगाउनु पऱ्यो, अब भित्र राख्नु पऱ्यो।
को छ राख्नु पर्यो।
तेल छैन,
मेरो हेर त कति छ
यहाँ खै अब सालोको स्कुटीमा कति छ तेल?
यहाँ त फुल, यहाँ त तेल नआएको थियो नि यार।
हेर त।
एमा त चोदना तेल नआएर थियो नि के हाल्नु यार।
ए गाल नगर्न दाइ यार। अरे एको त केही पनि देखिन्न नै थियो यार।
है
हेर त ऊ ठेकन छ एकोले,
छ छाड्दा टन्न छेको त
कहाँ ठन्डा छ, ठेकन छ अरे।
टन्न छ मेरो त, टन्न छ क्या टेन्सन गर्दै मेरो।
है त।
अरे मेरो कम्पनी हो यार पेट्रोल पम्प यार, क्या टेन्सन गर्दै हो त।
दाइ दाइ आफ्नो पेट्रोल बचाउने अभियानमा छ। तर हेलो गाइज, आजको भ्लग के कस्तो लाग्यो?
मेरो बा
आजको भ्लग यति नै, यहीँसम्म समाप्त गरौँ, यहीँ इन्डिङ गरौँ, फेरि भोलिको भ्लगमा भेटौँला। Bye bye guys, good night.